हामी सबै प्रभावकारी रूपमा आफ्नो काम सम्पन्न गरेर सफलता प्राप्त गर्न चाहन्छौँ। हरेक दिन त्यसको लागि हामीले भरमग्दुर प्रयास पनि गरिरहेका छौँ। तथापि हरेक दिन जस्तो हाम्रो काममा सानोतिनो अलमल डिस्टर्बेन्स चाहिँ भइ नै रहन्छ। एकाग्र भएर, एकचित्त भएर एक लयमा काम गर्नुपर्ने, तर हामी आधा गाग्रो पानी जस्तो छचल्किरहनु परेको स्थिति छ। त्यसकारणले आजको दिनमा हाम्रो काममा सबभन्दा ठुलो चुनौती भनेको एकाग्रता हो, एकाग्र भएर काम गर्न हो। त्यसकारणले आजको यो बसाइमा म हजुरहरूसँग एकाग्रता बढाउनको लागि 5 महत्त्वपूर्ण उपायहरू सेयर गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। मित्रहरू, हामी एकाग्र नहुँदा हाम्रो समय बर्बाद भइरहेको छ, हाम्रो पैसा बर्बाद भइरहेको छ, हाम्रो जीवन पनि बर्बाद भइरहेको छ। अहिले हामीलाई विभिन्न कारणले डिस्ट्र्याक्सन छ। धेरैजसो डिस्ट्र्याक्सन हामीलाई सामाजिक सञ्जालहरूबाट छ। छिनछिनमै मोबाइल छुइरहनु मन लाग्छ, छिनछिनमै साथीहरूसँग मेसेज गरिरहनु मन लाग्छ, भिडियो हेर्नु मन लाग्छ, टिकटक हेर्नु मन लाग्छ, के के हो के के। अहिले distraction in action, distraction in action, काममा डिस्ट्र्याक्सन अथवा अवरोध यति धेरै बढिरहेको छ कि मान्छेको क्वालिटी वर्किङ, गुणस्तरीय काम एकदम तल झरेको छ। अब जति हामी गुणस्तरहीन काम गर्छौँ, जति हामीले कमजोर तरिकाले कार्य सम्पादन गर्छौँ, त्यति नै परिणाम पनि कम निस्किन्छ। विद्यार्थीहरूले राम्रोसँग पढ्न सकिरहेका छैनन्, फेल भइरहेको छ, एकाग्र हुन सकेको छैनन्। व्यापार व्यवसायमा पनि त्यस्तै भइरहेको छ, अफिसमा काम गर्ने त्यस्तै भइरहेको, सारा संसारभरि अहिले एकाग्र भएर काम गर्न नसक्नु चाहिँ ठुलो रोग जस्तै भइरहेको छ है। एकाग्र भएर काम गर्न सक्नु पर्थ्यो, तर हामीले सकिरहेका छैनौँ। यसका पछाडि धेरै कारण छन्। त आज म हजुरहरूसँग 5वटा त्यस्तो टिप्स सेयर गर्छु जसले हाम्रो एकाग्रतालाई मेन्टेन गर्नलाई सहयोग पुर्याउँछ अनि हाम्रो काममा परिणाम पनि निस्किन्छ। हामी व्यक्तिगत रूपमा आफ्नो व्यवसाय छ अथवा हामी कहीँ पेसा गइरहेछौँ, यो दुवै ठाउँमा यो काम लाग्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यदि हामी एकाग्रता बढाउन चाहन्छौँ, यदि हामी कन्सन्ट्रेट भएर काम गर्न चाहन्छौँ, एकाग्रता बढाउन चाहन्छौँ भने सबभन्दा पहिला चाहिँ हाम्रो कामको लक्ष्य स्पष्ट हुनुपर्छ। क्ल्यारिफिकेसन अफ एक्सन भन्छ। आफ्नो काममा यति हामी प्रष्ट हुनु पर्यो, यति प्रष्ट हुनु पर्यो, त्यसको लक्ष्य, त्यसको उद्देश्य, सारा चिज लिखित रूपमा हामी एकदम प्रष्ट हुनुपर्छ। जस्तै एउटा विद्यार्थी पढ्दैछ भनेदेखि उसले किन पढेको, पढ्दाखेरि के हुन्छ, नपढ्दा के हुन्छ, कहिलेसम्म म पढिसक्नु पर्ने, त्यो समयमा पढिसकेन भने के हुन्छ, यो कुरामा ऊ एकदमै क्लियर हुनु पर्यो। जति बढी चाहिँ उसले आफ्नो कामको लक्ष्यमा, एक्सनमा क्लियर हुन्छ, त्यति धेरै ऊ कन्सन्ट्रेट भएर अगाडि बढ्छ। एउटा विद्यार्थीले अबको 6 महिनामा मेरो अर्को सेमिस्टरको इक्जाम आउँछ, मैले त्यसमा पास गरिनँ भने मेरो यो एक सेमिस्टरको पैसा पनि खेर जान्छ, मेरो समय पनि खेर जान्छ, पास गर्ने साथीहरू अगाडि बढ्छ, म चाहिँ फेल हुन्छु, मेरो फेरि अर्को सेमिस्टरमा अरू विषयहरू थप्रिन्छ, म बर्बाद हुन्छु भनेर यसरी क्लियर 100% क्रिस्टल क्लियर भएर जसले बुझ्छ अब त्यो मान्छे स्वत एकाग्र हुन्छ। कस्तो मान्छे एकाग्र भएर काम गर्न सक्दैन भने त्यस्तो मान्छे जो आफ्नो काममा क्लियर छैन, गरे पनि हुने नगरे पनि हुने, मैले अफिसमा किन राम्रोसँग काम गर्नुपर्ने, गर्दा के हुन्छ नगर्दा के हुन्छ, मैले राम्रोसँग गरेँ भने मेरो ह्याबिट बन्छ, मेरो तलब बढ्छ आदि इत्यादि सब कुराहरूमा ऊ क्लियर भयो। उसले जे गरिरहेको छ त्यसमा लिखित रिटर्न इन रिटर्न यति क्लियर हुनु पर्यो। त्यो क्लियर भइसकेपछि अब मान्छेको कन्सन्ट्रेसन बढ्दै जान्छ। पहिलो नम्बरमा एक, पहिलो नम्बरमा के हामीले गरिरहेको कर्मको काम बारेमा हामी 100% क्लियर हुनुपर्छ, त्यसलाई पनि लेखेर राख्नुपर्छ। गर्दा के हुन्छ, नगर्दा के हुन्छ, किन गर्ने, यो सबै प्रश्नको उत्तर हामीले त्यहाँ लिखित रूपमा राख्नुपर्छ। अब यो यति क्लियर भएपछि अब त्यो मान्छे ढुक्कले आफ्नो काममा लाग्छ। नम्बर 1। नम्बर 2, मन शान्त हुनु पर्यो। कस्तो मान्छे एकाग्र हुँदैन? जसको मनमा नाना थरी विचारहरू बोकिरहेको छ, कहीँ घृणाको, कहीँ रिसको, कहीँ के को, कहीँ के को, सारा नराम्रो विचारहरू दिमागमा बोकेको छ, मन एकदम अस्थिर छ, घरि पानी पिउनु मन लाग्छ, घरि चिया खानु मन लाग्छ, घरि उठेर जानु मन लाग्छ, घरि कामै गर्नु मन लाग्दैन, घरि जिन्दगी बोर छ भन्छ। यस्तो प्रकारको एकदम बिग्रिएको मन, सडेको मन, दायाँ बायाँ हलिरहेको मन भएको मान्छे कदापि कन्सन्ट्रेट भएर काम गर्न सक्दैन। त्यसकारणले दोस्रो नम्बरमा कन्सन्ट्रेट भएर काम गर्ने हो भने यो मन बिल्कुल शान्त हुनु पर्यो, बिल्कुल स्थिर हुनु पर्यो। जसको मन अस्थिर छ, जसको मन डामाडोल छ, त्यो मान्छे कहिले पनि एकाग्र हुन सक्दैन। मनबाट एकाग्र हुनको लागि उसको मन शान्त हुनुपर्छ। अब यदि हाम्रो मन अशान्त छ भने हामीले ध्यानमा सहभागी हुनुपर्छ, प्राणायामहरू गर्नुपर्छ, आदि इत्यादिको क्रियाकलाप गर्यो भने मन शान्त हुन थाल्छ। त ध्यानभन्दा सरल उपाय अरू केही पनि छैन। त्यसकारणले आज ध्यान, कुन ध्यान गर्ने, कसरी गर्ने भन्ने विषयमा सारा कुराहरू यत्र तत्र पाइन्छ। कतिपय अनलाइन कोर्सहरू छ, हामीले पनि सञ्चालन गर्छौँ। त्यसकारणले जसले इन्ट्रेस्ट राख्छ कि मेरो मन साह्रै डामाडोल भयो, अब म ध्यान गर्छु भनेर जसले इन्ट्रेस्ट राख्छ त उसले ध्यानको सुगन्ध महसुस गरि नै हाल्छ। दोस्रो नम्बरमा मन स्थिर हुनु पर्यो। मन स्थिर भएपछि पुरा पुरा हामी कन्सन्ट्रेट हुन्छौँ। तेस्रो नम्बरमा टाइम ब्लकिङ गर्ने। यो टाइम ब्लकिङ सिस्टम साह्रै सफल सिस्टम हो, यो मैले नै प्रयोग गर्ने सिस्टम हो। टाइम ब्लकिङ भनेको कसैले 25, कसैले 35, कसैले 45 मिनट भनेको म अब 25 मिनट काम गर्छु, 25 मिनट मोबाइल अफ, 25 मिनट पानी पनि खान्न, 25 मिनट बाहिर पनि जान्न, 25 मिनट कसैलाई हेर्दा नि हेर्दिनँ, बोलायो नि बोल्दिनँ, यसरी 25 मिनट चाहिँ अब ढोका बन्द, लकअप, यसलाई भन्छ टाइम ब्लकिङ। कसैले 25 गर्छ, कसैले 35 गर्छ, 45, म्याक्सिमम 45 मिनट गर्नुभयो भने राम्रो हुन्छ। यो ब्रेनको एक्टिभको हिसाबले 45 मिनटको ठ्याक्क। अब म 45 मिनट मोबाइल अफ गरेर राख्ने, 45 मिनटसम्म दायाँ बायाँ कहीँ केही छैन, पुरै 100% टाइम ब्लकिङ गर्ने। अनि त्यस पछाडि 45 मिनट कटेपछि 5 मिनटको ब्रेक दिने, अनि ब्रेक दिएपछि पानी खानु जाने, वासरुमहरू जाने, जिउ तन्काउने, मुस्कुराउने, एउटा गीत सुन्ने, के गर्नुपर्छ, 5 मिनट फेरि दायाँ बायाँ गर्ने, फेरि अर्को। यसरी टाइम ब्लकिङले मान्छेलाई एकदम कन्सन्ट्रेट हुन्छ। जब टाइमको लिमिटेसन हुन्छ, जब टाइम ब्लक हुन्छ, अनि मान्छेले एकदम जबरजस्त रूपमा काम गर्छ। यो तेस्रो उपाय हो, यसले हामीलाई कन्सन्ट्रेट गराउँछ। यो संसारभर सफल मानिसहरू सबैले यो टाइम ब्लकिङको सिस्टमलाई युज गरिरहेको हुन्छ है। यो तेस्रो। अब चौथो नम्बरमा कामप्रति रस हुनु पर्यो क्या, मजा आउनु पर्यो। रस हुनुको अर्थ चाहिँ काममा मजा आउनु पर्यो। जुन काममा मजा आउँछ नि त्यो त्यसै कन्सन्ट्रेट भइहाल्छ नि, है कि। मान्छेले चारतिरबाट बोलाओस्, जेसुकै गरोस्, फोन साथमा खल्तीमा होस्, जेसुकै होस्, मुभी हेर्दा डिस्टर्ब हुन्छ? हामी मुभी हेरिरहेछौँ भने खल्तीमै मोबाइल छ नि, त्यसले डिस्टर्ब गर्छ? अह, साथ छेउमा दुईजना गफ गरिरहेछ भने त्यसले पनि डिस्टर्ब गर्छ? गर्दैन। तर पढ्नु बस्यो, अरू काममा बस्यो भने चाहिँ खल्तीको मोबाइल यसो निकालेर हेर्नु मन लाग्छ, छेउमा दुईजना बिस्तारै बोल्यो भने त्यसले पनि डिस्टर्ब गर्छ। किन? काममा रस बगेन, मुभीमा रस बग्यो, होइन त? त्यस कारणले रस भनेको मजा लिनु पर्यो क्या। मजा कसरी लिने, रस कसरी लिने भन्दाखेरि म कति भाग्यमानी छु, मैले काम गर्न पाएको छु, म बेकामै छैन नि, मैले काम गर्ने मौका पाएको छु। जीवनको अर्थ त कर्ममा छ नि त, काममा छ नि त। जति राम्रो काम गर्यो जीवन त्यति नै उज्जवल हुँदै जान्छ, जीवनको महिमा त्यति नै बढ्छ। त्यस कारणले कसरी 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 हुन्छ, कुनै न कुनै माध्यमबाट हामीले काममा मजा लिनुपर्छ र जुन काममा मजा आउँदैन त्यो काम छोडेर अर्को मजा आउने काममा गर्नुहोस्। त मजा आउने काम के हो त? कुन काममा मैले मजा लिन्छु भन्दाखेरि म भोकै हुँदा पनि, म थाकेको बेलामा पनि, म दुखी भएको बेलामा पनि कुन चाहिँ काम गर्नको लागि म तयार हुन्छु, त्यही नै सबैभन्दा बढी हाम्रो रस जाने काम हो। त्यस कारणले रस गयो भने मान्छे स्वतः कन्सन्ट्रेट भइ नै हाल्छ। यो चौथो नम्बरमा। र पाँचौं नम्बरमा स्वयंलाई पुरस्कृत गर्नुपर्छ, सेल्फ रिवार्डको सिस्टम गर्नुपर्छ। कुनै पनि काम गरिसक्छौँ हामीले, आजको दिन राम्रोसँग मैले गरेँ है भनेर वाह स्याबास स्याबास भनेर आफैले आफूलाई स्याबास दिने, आफैले आफूलाई अङ्कमाल गर्ने, स्याबास भनेर दिने है, मुस्कुराउने, मुस्कानले अनुहारलाई उज्यालो बनाउने, त्यो पनि त आफूले आफूलाई दिएको रिवार्ड भयो है कि। कहीँ नाच्नुहोस्, कहीँ गाउनुहोस्, कहीँ मिठो चक्लेट खाइदिनुहोस्, कहीँ फ्रुट्स खाइदिनुहोस् अथवा के गर्नुहोस्, रिवार्ड दिनु पऱ्यो क्या। त्यो रिवार्डले पनि हामीलाई फेरि कामतिर ल्याउनलाई मद्दत गर्छ। त्यस कारणले हामी एकाग्र हुन चाहन्छौँ भने यो पाँचवटा टिप्स मैले यहाँहरूसँग सेयर गरेँ। त पहिलो नम्बरमा कामबारे हामी प्रशस्तै क्लियर हुनुपर्छ, किन गर्ने, कसरी गर्ने, कहाँ गर्ने, यो सबै कुरामा एकदम क्लियर हुनुपर्छ। नगर्दा के घाटा हुन्छ, गर्दा के फाइदा हुन्छ, यो पनि लेख्नुपर्छ, यो पनि रिटर्नमा है। दोस्रो नम्बरमा मनलाई बिल्कुल शान्त हुनुपर्छ। मन अशान्त भयो भने केही काम छैन, अशान्त मन कहिले एकाग्र हुन सक्दैन। तेस्रो नम्बरमा टाइम ब्लकिङ गर्ने, 25 मिनटको, 35 मिनटको, 45 मिनटको ब्लकिङ गर्ने, त्यस पछाडि 5 मिनटको ब्रेक लिने। त्यो 25 मिनट, 30 मिनट, 35 मिनट जुन टाइम हामीले ब्लक गर्छौँ त्यसमा दायाँ बायाँ कहीँ जाँदैनौँ है। र चौथो नम्बरमा काममा रस आउनु पर्यो, you have to enjoy, हामीले इन्जोय गर्नु पर्यो। अन्तिममा सेल्फ रिवार्ड, आफूले आफूलाई पुरस्कृत गर्नु पर्यो। यति गर्न सक्यौँ हामीले भने त हाम्रो काममा कन्सन्ट्रेसन बढ्छ। कन्सन्ट्रेसन बढेपछि क्वालिटी अफ वर्क, कामको क्वालिटी पनि बढ्छ। कामको क्वालिटी बढेपछि इन्कम पनि राम्रो हुन्छ, पदोन्नति पनि हुन्छ, मजा पनि आउँछ, हामी एक्सपर्ट सबै कुरो त्यहीँबाट हुन्छ। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।